कन्काई नदीको बाढीले बाँध फुटाउन थालेपछि दक्षिण झापाको गौरीगंज १ होकलबारीका बासिन्दा केही दिन यता राम्ररी सुत्न पाएका छैनन्। बाढीको उच्च जोखिम रहेको क्षेत्रमा लगाएको बाँध नदीले कटान गरेपछि बस्तीका दर्जनौं घर परिवार उच्च जोखिममा परेको स्थानीयले बताएका छन्।
बाँधमा पनि दुई ठाउँ, अब यहाँ परेको त झन् जोखिमै छ। धेरै दिन भइसक्यो यहाँ काम गर्न थालेको, अझै पनि हामीलाई निन्द्रा त के आउनु र, पिरै पिर हुन्छ नि,
के खोला अलिकति बाढी अँधेरो पानी पर्न थालेपछि डर लाग्छ?
साह्रै डर लाग्छ नि हौ। पहिला पनि परेकै हौँ, भोगेकै हौँ। 72 सालमा पनि अब यता आउँदैसम्म पानी कुदेको, गाईबस्तु सबै डुबाएर 9 बजी कति 1 बजी रातिको भेलमा निकालेर बाटो बाटोमा बाँधेर बाख्रा बस्तु कति बाकस हराए, कति सामान तामान हराए, ती इत्यादि वस्तु मरे, के के भयो नि पहिला 72 सालमा। अनि त्यसको तर्सितले गर्दा हामी अनिवार्य तर्सितै तर्सित हुन्छौँ बर्खा लागेपछि हामी।
के छ यो पहिले चाहिँ निकै धेरै बस्ती थियो अरे बाक्लो होइन?
पहिलाको सुरुवातमा त अब म आउनुभन्दा अगाडि झन् 502 घर थियो अरे होइन यो ठाउँमा। अहिले चाहिँ लगभग त्यस्तै होला 80-90 घर छौँ कि छैनौँ त्यति पनि। पहिला त एकखेप हामीले डाटा त निकालेका थियौँ, अब त्यतिमा कतिजना बाहिर बसेका छन्, कतिजना खोलाको पिरले, खोलाकै पिरले आधी जग्गा पनि 4 भागमा एक भाग जग्गा मात्रै छ अहिले हाम्रो चासोको।
किन यो बस्ती घट्यो? खोलाको बेरले कति जति माटो यहाँ बगर बनेको छ।
अब त्यो बगरको यो तुलना गर्नु हो भने त मान्छेको 22 बिघा 53 बिघासम्म थियो अरे, अब हाम्रै थियो 6-7 बिघा। अब त्यो माटोमा अहिले हाम्रो 6-7 बिघा माटोमा लगभग त्यहाँ 1 बिघा 1.5 बिघा माटो पनि पुरा छैन। बानलाई दिउँ, माटो दिँदा बानलाई काटो, अब बानले नै अलिकति उ गरौँ र पनि सुरक्षित हुन्छ भन्ने आशाले नै दिएका थियौँ। त्यसमा लगभग 1.25 बिघा माटो छ होला, त्यही पनि त्यसैमा पनि हाम्रो खुकुरीकै धार।
एकदम समस्या छ, जोखिममा छौँ हामी। जब इलामतिर पानी पऱ्यो भने के गर्नुपर्ने हो भनेर हामीले सोच्नै पर्ने हुन्छ, ताकि त्यहाँ पानी पर्ने बित्तिकै यो बाँधमा जानुपर्ने, खोलामा जानुपर्ने, कतिको बाढी आउँछ के हुन्छ भनेर सोचेरै हामी यहाँ आउनुपर्ने हुन्छ र आउँछौँ पनि हामी।
राति के हुन्छ सुताइ?
सुताइ त एकदम अब पानी परेन भने त ठिकै छ, आरामदायकै हो। जब पानी पर्न थालेपछि हामीलाई यो खोलाको टेन्सन हुन्छ, माइको एकदम पानी आउला, बाढी आउला। अब जस्तो अहिले भइरहेको छ यहाँनिर, आज
यताको बस्तीको मान्छेहरू आनन्दले सुत्छन् कि सुत्दैनन् राति?
कसरी सुत्ने? यहाँको बस्तीको मान्छे त के, हामी लगायत हामी पनि यही बस्तीमा बस्ने मान्छे हौँ, यहीँ बस्छौँ हामी। आरामदायक सुत्नै पाउँदैनौँ, किनकि अब देखिहाल्नु भएको छ यहाँनिर यत्रो यहाँनिर अब अहिले पुलिस प्रशासनदेखि लिएर आर्मीदेखि लिएर सशस्त्र बल लाएर अब काम गरेर स्थानीय झन् हामी त जब के भन्छ आइतबारदेखि नै यहाँनिर खटिए खटिएको छौँ, अहिले पनि गरिरहेछौँ हामी।
कन्काई बाँध फुट्यो भने बाढी सिधै गाउँ पस्ने खतरा छ। 100 भन्दा धेरै घर रहेको होकलबारी चउरी बस्तीका बासिन्दालाई जोगाउन कोरोना कहरका बावजुद पनि आफूहरू लागि परेको जिल्लामा बाँध निर्माण गर्दै आएको जनताको तटबन्ध कार्यक्रमका प्रमुख रूपनारायण अधिकारीले बताउनुभयो।
यो गौरीगञ्ज नगरपालिका वार्ड नम्बर 1 को होकलबारी भन्ने ठाउँ हो। कन्काई नदीको यो दायाँ किनारा पश्चिमतर्फ पर्छ र यहाँबाट यो चाहिँ निकै कमजोर एरिया हो भन्ने कुरा हामीलाई पहिल्यैदेखि थाहा थियो, तर आकस्मिक र आपतकालीन बजेटको अभावमा हामीले समयमा यसलाई काम गर्न सकिएन र यसपालिको बाढी आएपछि विगत एक हप्तादेखि हामी यसमा चाहिँ यो प्रोटेक्सनमा लागेका छौँ र अहिलेसम्म हामीले यसमा सफलता प्राप्त गर्न सकेका छैनौँ र हिजोदेखि हामीले सुरक्षाकर्मीहरूको चाहिँ सहयोग पनि लिइरहेका छौँ। जस्तो आजै चाहिँ नेपाली सेनाका 40 जना, सशस्त्र प्रहरीका 15 जना र अरू जनपद प्रहरीका साथीहरू लगायत स्थानीयहरू चाहिँ नि 20 जना हामीले जो चाहिँ हायर गरेका मान्छेहरू छौँ लगायतका सम्पूर्ण यहाँ चाहिँ लागेर अहिले बोरामा चाहिँ बालुवाहरू भरेर यसलाई प्रोटेक्सन गर्ने काम हामी गर्दैछौँ। र मलाई जहाँसम्म लाग्छ यो हामी सफल त हुन सक्छौँ होला, तर माथि धेरै लामो छ, यो करिब 1 किलोमिटर नै ओपन एरिया छ। त्यसैले आज यहाँ थुन्यो भने भोलि मासतिरबाट अझै चाहिँ नि खोला पस्ने सम्भावनाहरू चाहिँ यहाँ बाँकी नै छ।
तपाईँ एउटा जिम्मेवार कार्यालय जो नदी नियन्त्रण झापामा काम गरिरहेको निकायको प्रमुख व्यक्तित्व, के छ यो सम्पूर्ण क्षेत्रलाई माथि पुलसम्म अर्थात् यो किलोमिटर क्षेत्रमा तटबन्धन गर्नुपर्दा कति खर्च लाग्छ र आगामी दिनमा यो सम्भव छ कि छैन?
यो यहाँदेखि हजुरको करिब 1200 मिटर छ। 1200 मिटरमा हामीलाई झन्डै 10 करोड रुपियाँ लाग्छ यो गर्नलाई र यसपालि त हाम्रो त्यति काम गर्ने बजेट हामीसँग उपलब्ध छैन, त्यसैले यो गर्न सकिने अवस्थामा हामी छैनौँ। अब 150 मिटर क्रमशः हामी योभन्दा तल हामीले 450 मिटर गत साल गरेका छौँ। अब यसैलाई 150 मिटर बढाउँदै बढाउँदै हामी चाहिँ उत्तरतर्फ जाने हो, तर एकैचोटि हामीलाई चाहिँ यो 1200 मिटरमा क्लोज गर्न सक्ने हाम्रो अहिले स्रोतको अभावले गर्दा सम्भव छैन।
यसअघि 600 मिटर बाँध निर्माण गरी बस्तीलाई सुरक्षित गरिएको थियो।
तर बाँधभन्दा उत्तर क्षेत्रबाट नदीले कटान थालेपछि सो बस्तीमा समस्या आएको हो। जिल्लामा अहिले जोखिम क्षेत्रमा यसरी नै बाँस र बोरामा बालुवा भरेर आपतकालीन अवस्थामा जोगाउने कार्य गर्दै आएको इन्जिनियर नवीन कुमार बेन्जोले बताउनुभयो।
यो अहिले हामीले बर्खामा गर्ने भनेको यही हो, किनभने बर्खामा यहाँ अब बाटोघाटोको कारणले ढुङ्गा ल्याउन सकिँदैन, ट्रकहरू आउँदैन, इभन लोडेड ट्र्याक्टर पनि आउन सक्दैन। र यो हामीले जल उत्पन्नमा यो हामीले सबैतिर यही प्र्याक्टिस गरिरहेका छौँ। यो कन्काईभन्दा ठुलो खोलाहरू पनि अहिले यही नै गरिरहेका छौँ। बाँसको पाइलिङ गर्ने अनि त्यसको बिचमा यो झालापाताहरू हाल्ने, बाँसलाई मुठा पारेर बाँधेर तारले बाँध्ने ताकि त्यो छालले भित्तामा नआओस् भनेर, र त्यसको पछाडि बोरा हाल्ने, बोरामा बालुवा हाल्ने नै हो प्र्याक्टिस। पानीको लेभलभन्दा माथिसम्म बोरा हाल्यो भने यो चाहिँ अब यो बर्खासम्म यसले चाहिँ थाम्छ।
जिल्लामा गत वर्ष 6वटा नदी तथा खोलाको 65वटा जोखिम स्थानमा यस वर्ष तटबन्धनको योजना थिए, तर बजेट अभाव र ठेकेदारको लापरवाहीले केही स्थानको काम पुरा हुन नसक्दा यतिखेर बाँध कटान भएकाले बस्तीहरू बग्ने खतरा बढेको स्थानीयले बताएका छन्।
धेरै सेभ भयो पहिलेभन्दा त। अब चाहिँ हामी अब यो मनसुन पनि कम हुँदै गएको छ, अब धेरै सेभ भयो पहिलेभन्दा त।